पछिल्लो पटक 2079 को चुनावबाट प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचित सांसदको निधन भएपछि इलाम र बझाङमा उपनिर्वाचन सम्पन्न भई नतिजा समेत सार्वजनिक भइसकेको छ। 2048 पछिका चुनावबाट निर्वाचित भएका सांसदको पद विभिन्न कारणले रिक्त भएपछि उपनिर्वाचन गरिँदै आएको छ। नेपालमा उपनिर्वाचनको इतिहास हेर्ने हो भने निर्वाचनबाट जितेर आएका सांसदको निधनपछि पारिवारिक सदस्यले टिकट पाएर उपनिर्वाचन जित्दा बढी चर्चा भएको पाइन्छ। इलाम 2मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा एमालेका तत्कालीन सांसद सुवास चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङको चुनावी सफलता त्यसको एक उदाहरण हो। एमालेको विरासत कायम राख्दै फराकिलो मत अन्तरसहित सुहाङले चुनाव जितेर चर्चा कमाएका छन्। तर कतिपय कोणबाट उपनिर्वाचनमा दलहरूले परिवारवादलाई महत्व दिएको भन्दै टिप्पणी भएको छ। इलाम 2 को चुनाव नतिजाबारे त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्र विभागका प्राध्यापक डाक्टर पुष्पराज अधिकारी भन्छन्,
जुन किसिमको डेमोक्रेसीको अभ्यास गरे हौ त्यो इम्पोर्टेड डेमोक्रेसी हो। हामी कहाँ एक्सर्साइज भएर म्याच्योर्ड भएर आएको डेमोक्रेसी हाम्रो होइन। त्यसकारण के हुन्छ भन्नुहुन्छ भने खास गरी यो नेपालको मात्रै समस्या होइन, यो दक्षिण एसियाभरिकै समस्या हो। किन भन्नुहुन्छ भने हाम्रो जुन किसिमको संस्कृति परम्पराहरू हामीले विरासतको रूपमा लिएर आएका छौँ त्यसमा चाहिँ नि राजाको छोरा राजा हुने भने जस्तो विरासत हामीले बोकेर आएका छौँ।
2048 पछि थुप्रै स्थानमा उपनिर्वाचन भएका छन्। 2048 सालको निर्वाचनमा दुई स्थानबाट निर्वाचित भएका सांसदले राजीनामा दिएको र अर्का एक सांसदको निधन भएपछि पहिलो पटक उपनिर्वाचन गरिएको थियो। त्यतिबेला सुनसरी 3बाट गिरिजा प्रसाद कोइराला, काठमाडौँ 5बाट मदन कुमार भण्डारीले राजीनामा दिएपछि र झापा 1बाट निर्वाचित द्रोण प्रसाद आचार्यको निधन भएपछि ती क्षेत्रमा उपनिर्वाचन भएका थिए। त्यसपछि काठमाडौँ क्षेत्र नम्बर 1मा भएको उपनिर्वाचनको नतिजा सबैभन्दा बढी चर्चामा रह्यो। एमालेका तत्कालीन महासचिव एवं सांसद मदन कुमार भण्डारीको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन गरिएको थियो। उक्त उपनिर्वाचनमा कंग्रेसका तत्कालीन सभापति कृष्ण प्रसाद भट्टराईलाई पराजित गर्दै एमालेबाट भण्डारीकी पत्नी विद्या भण्डारी निर्वाचित भएकी थिइन्। सोही सफलतापछि विद्या भण्डारीको सक्रिय राजनीतिले गति लिएको मानिन्छ। हालै आयोजित कार्यक्रममा भण्डारीले मदन भण्डारीको निधनपछि आफू राजनीतिमा आउने परिस्थिति बनेको स्मरण गर्दै भनेकी थिइन्,
नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो।
उपनिर्वाचन जितेपछि राजनीतिक करियरलाई अघि बढाएकी उनै भण्डारी समयक्रममा दुई पटक मन्त्री हुँदै अन्तत दुई पटक राष्ट्रपति समेत बन्न सफल भइन्। उपनिर्वाचनको विगत हेर्दा 2053मा भएको उपनिर्वाचनमा विभिन्न दलका 5 जना निर्वाचित भएका थिए। यस्तै गरी आम निर्वाचन 2056 पछि विभिन्न कारणले रिक्त पदका लागि उपनिर्वाचन गरिएको थियो। त्यसपछि 2070 मङ्सिर 4मा दोस्रो संविधान सभामा बागलुङ 1बाट निर्वाचित कंग्रेस सांसद हरिबहादुर खड्काको निधनपछि रिक्त स्थानका लागि भएको उपनिर्वाचनमा खड्काकी पत्नी चम्पा खड्कालाई कंग्रेसले टिकट दिएको थियो र चम्पा खड्काले नै उपनिर्वाचन जितेकी थिइन्। यसरी हेर्दा सांसदको निधन भएपछि रिक्त स्थानमा पारिवारिक सदस्यले टिकट पाएर उपनिर्वाचन जित्दा उम्मेद्वारले सहानुभूतिको भोट बटुलेको हो भनी चर्चा हुने गरेको छ। चुनावमा पारिवारिक विरासतको विषयमा टिप्पणी गर्दै राजनैतिक शास्त्रका प्राध्यापक डाक्टर अधिकारी भन्छन्,
कुनै सदस्य जितेर आएको थियो, उसको भवितव्य पर्यो, मृत्यु भयो भनेदेखि उसकै परिवारबाट खोज्यो भने त्यो सिम्प्याथीको भोट ल्याउने भन्ने कुरा त्यो धेरै जसो देखिन्छ, एसियाभरि नै देखिन्छ। यसबाहेक अझ नेपालमा थप बढी चाहिँ के देखिन्छ भन्नुहुन्छ भने त्यही परिवारभित्रैको मान्छेलाई अर्को चुनावमा अवसर दियो भनेदेखि नेताको हात चङ्गुलबाट त्यो बाहिर जान पाउँदैन नि। त्यसले यो सबैभन्दा बढी चाहिँ नि योतिर चाहिँ नि ध्यान केन्द्रित भएको जस्तो म देख्छु। जुन जुन पार्टीका नेताहरू हुन् तिनले यस्ता मान्छेलाई मात्रै चुनावमा अगाडि बढाइरहेको छन् जो आफ्नो चङ्गुलबाट बाहिर जान नसकुन्।
2074 सालमा कास्की 2बाट निर्वाचित एमालेका तत्कालीन सांसद एवं पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि उनकी पत्नी विद्या भट्टराई उपनिर्वाचन लडेकी थिइन् र भट्टराईले कंग्रेस उम्मेद्वारलाई हराउँदै जितिन्। 2049 मङ्सिर 4मा भएको निर्वाचनबाट निर्वाचित 3 सांसद पद रिक्त भएपछि गरिएको उपनिर्वाचनले पनि निकै चर्चा कमायो। नागरिकता विवादपछि सर्वोच्च अदालत आदेशले पद रिक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2मा भएको उपनिर्वाचन जितेका थिए। त्यस्तै तनहुँ 1बाट निर्वाचित कंग्रेस सांसद रामचन्द्र पौडेल राष्ट्रपति भएपछि रिक्त स्थानको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले चुनाव जिते। कंग्रेसबाट टिकट नपाएको भन्दै तनहुँमा उपनिर्वाचन लड्न गएका अर्थशास्त्री समेत रहेका वाग्लेले पहिलो चुनावी प्रतिस्पर्धामा सफलता हासिल गर्दै राजनीतिक यात्रा सुरु गरे। त्यस्तै बारा 2बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि रिक्त स्थानमा जनता समाजवादी पार्टीका उपेन्द्र यादवले गठबन्धन गरेर उपनिर्वाचन जिते। यसरी उपनिर्वाचनलाई दलहरूले एजेन्डाका आधारमा नभई विरासतको राजनीति लगायत पक्षलाई प्राथमिकता दिएको टिप्पणी भएका छन्। राजनीतिक विश्लेषक विष्णु दाहाल भन्छन्,
विकसित देशमा जाने भने त्यहाँ के हुन्छ भने एजेन्डाका आधारमा चाहिँ चुनावमा जस्तो त्यहाँ पनि देखिन्छ नि, जस्तो जर्ज बुसको छोरा उठ्ने होइन, छ त, नभएको होइन, पार्टीभित्र त्यहाँ पनि छ, तर त्यहाँ चाहिँ नयाँ नयाँ एजेन्डाहरू लिएर उसले पार्टीमा स्थापित हुन्छ है, र त्यो उनीहरूको चाहिँ प्राइमेरी गराउने भन्छ होइन, त्यो एउटा डेमोक्रेटिक कल्चरहरू छ जसले चाहिँ एजेन्डा फर्मुलेट गर्नलाई चाहिँ नेतृत्वलाई सजिलो हुन्छ। हाम्रोमा चुवाङ नेम्वाङले चाहिँ भने उनको भाषणमा भने बुवाको सपना पुरा गर्छु। अब बुवाको सपना चाहिँ के त, त्यो एक्स्ट्रा कुरा भयो क्या, कुन चाहिँ कुरा पुरा गर्नमा चाहिँ मैले उम्मेदवारी दिएँ भन्ने कुरा न उम्मेदवार प्रश्न छ र न पार्टी चाहिँ उसलाई यो एजेन्डाको लागि चाहिँ टिकट दिएको हो भन्ने कुरा पनि पार्टी प्रश्न छ।
आवधिक निर्वाचनबाट जितेर आएका सांसदको निधनपछि उनीहरूकै पारिवारिक सदस्यले टिकट पाए पनि चुनाव नजितेको उदाहरण पनि छ। त्यो हो सुदूरपश्चिम प्रदेश सभाका लागि बझाङमा भएको उपनिर्वाचनमा अभिषेक बहादुर सिंहको पराजय। उनका बाबु पृथ्वी बहादुर सिंहको निधनपछि रिक्त स्थानका लागि गत वैशाख 15मा भएको प्रदेश सभाको निर्वाचनमा उनले झिनो मतले एमाले उम्मेद्वारसँग पराजित हुन पुगे। निर्वाचनमा पारिवारिक विरासतको पक्ष मात्र जोडिएका छैनन्, किनभने सांसद विशेषको निधनपछि उनीहरूका परिवार सदस्यलाई टिकट दिने दलहरूको प्रवृत्तिले खास निर्वाचन क्षेत्रमा वर्षौं राजनीति गरेर आएका नेता कार्यकर्तालाई पन्छ्याइएको भन्दै आलोचना समेत हुने गरेका छन्। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।